नमस्कार, बुद्ध दर्शन न्युजमा हार्दिक स्वागत छ। म चन्दा गुरुङ। समृद्ध र समतामूलक समाज निर्माणका लागि सञ्चार अभियान यो बुद्ध दर्शन टेलिभिजन। बुद्ध दर्शन न्युजको सुरुमा हेडलाइन्स। कृषकहरूको सहुलियतका लागि कृषि शाखा कावासोतीले कृषकहरूलाई अनुदानमा धानको बिउ वितरण गर्यो। धानको बिउ सन्तुष्टजनक बन्न नसकेको कृषकहरूको गुनासो। विश्वकप फुटबल प्रतियोगिताको दौरानमा हुन सक्ने अनैतिक क्रियाकलापलाई मध्यनजर गर्दै जिल्ला प्रशासन कार्यालय पूर्वी नवलपरासीले सूचना जारी गर्यो। हो हल्ला, मादक पदार्थको सेवन तथा सट्टाबाजी जस्ता क्रियाकलापमाथि पूर्णतः रोक। पश्चिम नवलपरासीमा रहेका सातवटै स्थानीय तहका प्रमुखहरूद्वारा सरकार समक्ष शान्ति सुरक्षाको माग। सुस्ता गाउँपालिकाका अध्यक्ष रामप्रसाद पाण्डेमाथि अभद्र व्यवहार भएको प्रति स्थानीय प्रमुखहरूको आपत्ति। नारायणगढ मुगलिन सडक खण्ड सञ्चालनमा आएसँगै यात्रुहरूको संख्या बढ्दो। हवाई यात्रा गर्ने यात्रुको भने चाप घट्यो। र बिहिबारदेखि विश्वकप फुटबल सुरु। अब समाचार विस्तारमा। कावासोती नगरपालिकाले वितरण गरेको धानको बिउ प्रभावकारी बन्न नसकेको कावासोतीका कृषकहरूले बताएका छन्। कावासोती नगर कृषि शाखाले कृषकहरूका लागि उपलब्ध गराएको 75% अनुदानयुक्त धानको बिउ कृषकको जमिनको किसिम नहेरी बिउ वितरण गरिएको किसानहरूले बताउने गरेका छन्। कावासोती नगर कृषि शाखाले गत जेठ 13 गतेदेखि नगरका कृषकहरूलाई अनुदानयुक्त धानको बिउ वितरण गरेको थियो। नगरपालिकाले नगरका कृषकहरूलाई करिब 75% अनुदान र 25% कृषकको लगानीमा बिउ वितरण गर्दै आएको कावासोती नगरपालिकाका कृषि शाखा अधिकृत ईश्वरनाथ त्रिपाठीले बताउनुभयो। कावासोती नगरपालिकाका 17वटै वडाका किसानहरूलाई प्रति व्यक्ति 5 देखि 10 केजीसम्म बिउ वितरण गरिएको हो। जस अन्तर्गत सामा, रामधान, सावित्री र सुक्खा 3 गरी 4 जातका धानको बिउ वितरण गर्दै आइरहेको अधिकृत त्रिपाठीले बताउनुभयो। कावासोती नगरपालिका 15मा बिहिबार सौर्य ऊर्जामा आधारित सिँचाइ प्रणाली बोरिङ निर्माण गरी हस्तान्तरण गरेको छ। कावासोती नगर कार्यालयको करिब 4 लाख आर्थिक सहयोग र कावासोती 15का कृषक र विभिन्न सङ्घ संस्थाहरूको लगानीमा करिब 17,86,000 बराबरको लागतमा बोरिङ निर्माण गरिएको हो। बोरिङको निर्माणसँगै कावासोती 15का करिब 15 बिघा कृषियोग्य जमिनका लागि निकै महत्त्वपूर्ण उपलब्धि हुने कावासोती नगरपालिकाका प्रमुख चन्द्रकुमारी पुनले बताउनुभयो। बिहिबार कावासोती 15मा एक औपचारिक कार्यक्रमको आयोजना गरी बोरिङ कावासोती 15का कृषकहरूलाई कावासोती प्रमुख पुनले हस्तान्तरण गरेको हो। कार्यक्रममा कावासोती 15का वडा अध्यक्ष देवनारायण महतोको सभा अध्यक्षता एवं नगरपालिकाका नगर प्रमुख चन्द्रकुमारी पुनको प्रमुख आतिथ्यता रहेको थियो। बिहिबार विश्व रक्तदाता दिवस अरूका लागि पनि सेवाभाव जगाऊ, रक्तदान गरौँ, जीवन बाँडौँ भन्ने नाराका साथ संसारभर यो दिवस मनाइएको छ। रक्तदानको महत्त्वबारे जनचेतना फैलाउन हरेक वर्ष जुन 14 तारिकका दिन यो दिवस मनाउने गरिन्छ। मानव शरीरमा हुने रगतको समूह ब्लड ग्रुप पत्ता लगाउने वैज्ञानिक कार्ल ल्यान्डस्टिनरको जन्मदिनको अवसर पारेर सन् 2004 देखि विश्व रक्तदाता दिवस मनाउन थालिएको हो। प्रस्तुत छ यसै सम्बन्धी तयार पारिएको एक रिपोर्ट।
बिहिबार विश्व रक्तदाता दिवस नेपालमा पनि विभिन्न कार्यक्रम गरी मनाएको छ। रक्तदानको महत्वबारे जनचेतना फैलाउन हरेक वर्ष जुन 14 तारिकका दिन यो दिवस मनाउन गरिन्छ। मानव शरीरमा हुने रगतको समूह ब्लड ग्रुप पत्ता लगाउने वैज्ञानिक कार्ल ल्यान्डस्टिनरको जन्म दिनको अवसर पारेर सन् 2004 देखि विश्व रक्तदाता दिवस मनाउन थालिएको हो। यस वर्ष अरूका लागि पनि सेवाभाव जगाउँ, रक्तदान गरौँ, जीवन बाँडौँ भन्ने नाराका साथ संसारभर यो दिवस मनाइएको छ। रगत प्लाज्मा र रगत रक्त कोषको सम्मिश्रणबाट बनेको हुन्छ। यसले शरीरका कोषहरूमा ग्लुकोज, एमिनो एसिड लगायतका पोषक तत्त्वहरूसँगै अक्सिजन लगायतका आवश्यक पदार्थहरू पुर्याउने काम गर्दछ। रक्तदान किन गर्नु पर्दछ यसबारे बताउँदै डाक्टर प्रशान्त श्रेष्ठ।
जिउमा भएको रगतहरू चाहिँ हरेक 120 दिनमा नयाँ बन्ने हुन्छ। 120 दिनपछि चाहिँ रगतहरू मर्दै जाने हुन्छ, रगतको सेलहरू चाहिँ। त्यही भएर पनि अब जिउमा राखेर मात्रै हुँदैन, हरेक 120 दिनमा नयाँ नयाँ रगतहरू बन्ने भएकाले यो रगत दान गर्दा चाहिँ आफूलाई त भयो भयो, अरूलाई पनि राम्रो हुन्छ।
यस्तै गरी रक्तदान गर्नाले शरीरमा भएका carbon dioxide, urea, lactic acid जस्ता काम नलाग्ने तत्त्वहरूलाई बाहिर निकाल्ने समेत सहयोग गर्दछ। मानव शरीरमा औसत 5.5 लिटर रगत हुन्छ। शरीरको ओजनको करिब 7% भाग रगत रहेको हुन्छ। रगतमा प्लाज्मा 54.3%, रातो रक्तकोष 45% र सेतो रक्तकोष 0.7% रहेको हुन्छ। सामान्य अवस्थाको एक स्वस्थ मानिसले हरेक 3 महिना वा 6-6 महिनामा रक्तदान गर्दा शरीरमा कुनै हानि नोक्सानी नहुने पुनः डाक्टर प्रशान्त श्रेष्ठले बताउनुभयो।
रगत दान गर्नलाई चाहिँ प्रेसरहरू ठिक हुनुपर्छ, रगतको बिपीहरू ठिक हुनुपऱ्यो, अनि उमेर 16-18 वर्ष कटेको हुनुपऱ्यो, अनि हरेक 6 महिना 3 महिनादेखि 6 महिना पछि गर्दा ठिक हुन्छ।
सामान्यतया 18 देखि 65 वर्ष उमेरसम्मका स्वस्थ व्यक्तिको रगत बिरामीका लागि उपयोगी हुने चिकित्सकहरू बताउने गरेका छन्। त्यसैले पनि रक्तदानलाई जीवनदान भन्ने गरिन्छ। एउटा स्वस्थ मानिसले 90 दिनको अन्तरालमा रक्तदान गर्न सक्छन्, तर रक्तदान गरेमा शरीर कमजोर हुन्छ भन्ने भ्रम रहेको पाइन्छ। रक्तदान गर्ने व्यक्तिको तौल 45 केजी भन्दा माथि हुनु पर्दछ। त्यसै गरी रक्तदान गर्ने मानिसको हेमोग्लोबिन 12 ग्राम भन्दा माथि हुनु पर्दछ। यति मात्र नभएर रक्तदान गर्ने व्यक्तिमा कुनै किसिमको दीर्घ रोग हुनु हुँदैन।
जिल्ला प्रशासन कार्यालय पूर्वी नवलपरासीले 21औं विश्वकप फुटबल प्रतियोगिताको दौरानमा हुन सक्ने विभिन्न अनैतिक क्रियाकलापलाई मध्यनजर गरी एक सूचना जारी गरेको छ। प्रशासन कार्यालयले बिहिबार एक सूचना जारी गरेर प्रतियोगिताका बेलामा हुन सक्ने होहल्ला, मादक पदार्थको ओसार पोसार तथा सेवन, सट्टाबाजी, लगानी जस्ता क्रियाकलापमाथि पूर्णतः रोक लगाइएको सूचना मार्फत जानकारी गराइएको छ। खेलका विभिन्न चरणहरूमा कुनै पनि सरकारी तथा निजी सङ्घ संस्थाहरू र व्यवसायीहरूले आआफ्नो परिसरभित्र मात्र खेलको प्रदर्शन गर्न पाउने, सार्वजनिक स्थलमा गरिने प्रदर्शनको हकमा मादक पदार्थ खरिद बिक्री, ओसार पसार तथा सेवन गर्न गराउन नपाइने सूचनामा उल्लेख गरिएको छ। त्यस्तै खेलको हारजित लगायतका विषयलाई लिएर कुनै पनि प्रकारको निषेधित जुवा, सट्टाबाजी, लगानी कारोबार गराउन नपाइने, होहल्ला गरी टोल छिमेकमा शान्ति सुव्यवस्थामा बाधा पुर्याउन नपाइने जस्ता 11वटा शर्तमा मात्र विभिन्न माध्यमबाट खेलको प्रदर्शन गर्न पाइने सूचनामा उल्लेख गरिएको छ। निमित्त प्रमुख जिल्ला अधिकारी श्रीनाथ पौडेलद्वारा हस्ताक्षरित सूचनामा उल्लेखित शर्तहरू पूरा नगरी प्रदर्शन गरेमा त्यसबाट हुन सक्ने सम्भावित क्षतिहरूको स्वयं प्रदर्शन गर्ने संस्था नै जिम्मेवारी हुनुपर्ने पनि उल्लेख गरिएको छ। नेपाल भूतपूर्व सैनिक संघ जिल्ला कार्य समिति नवलपुरको बैठक बिहिबार कावासोतीमा सम्पन्न भएको छ। संघका अध्यक्ष लालचन्द श्रेष्ठको अध्यक्षता एवं नेपाल भूतपूर्व संघ केन्द्रीय अध्यक्ष कर्णेल धनबहादुर मास्की राणाको प्रमुख आतिथ्यतामा कार्यक्रम सम्पन्न भएको थियो। यस्तै विशिष्ट अतिथिमा केन्द्रीय सदस्य तथा क्षेत्र नम्बर 5 का संयोजक नायब सुब्बा लोकनाथ पौडेल, केन्द्रीय सदस्य तथा जिल्ला कोषाध्यक्ष प्रेमबहादुर राणा, जिल्लाका वरिष्ठ उपाध्यक्ष अक्कल सिंह सोती मगर रहनु भएको थियो। यस्तै बिहिबार नै नेपाल भूतपूर्व सैनिक संघ जिल्ला कार्य समिति नवलपुरमा नयाँ सदस्यहरूको प्रवेश भएको छ। कार्यक्रममा समितिमा प्रवेश गर्नुभएका नव सदस्यहरू राप्रपाका क्षेत्रीय अध्यक्ष गोपाल बहादुर थापा, सुबेदार ओम बहादुर राणा, यम बहादुर थापा, धनबहादुर थापा, श्री महत्त सिंह राणा, पदम बहादुर थापालाई प्रमुख अतिथि कर्णेल धनबहादुर मास्की राणाद्वारा अबिर र खादा उडाई संस्थामा प्रवेश गराउनु भएको थियो। कार्यक्रमको सञ्चालन जिल्ला सचिव क्याप्टेन लेखनाथ तिवारीले गर्नुभएको थियो भने जिल्ला उपाध्यक्ष गणेश बहादुर मल्लले स्वागत मन्तव्य राख्नु भएको थियो। भूतपूर्व सैनिकहरू संयुक्त भई राख्नु भएको थियो। बुद्ध दर्शन न्युजमा समाचारहरू बाँकी नै छन्। अब एकैछिन विश्राम। विश्रामपूर्व हेडलाइन्स एकपटक। कृषकहरूको सहुलियतका लागि कृषि शाखा कावासोतीले कृषकहरूलाई अनुदानमा धानको बिउ वितरण गर्यो। धानको बिउ सन्तुष्टजनक बन्न नसकेको कृषकहरूको गुनासो। विश्वकप फुटबल प्रतियोगिताको दौरानमा हुन सक्ने अनैतिक क्रियाकलापलाई मध्यनजर गर्दै जिल्ला प्रशासन कार्यालय पूर्वी नवलपरासीले सूचना जारी गर्यो। हो हल्ला, मादक पदार्थको सेवन तथा सट्टाबाजी जस्ता क्रियाकलापमाथि पूर्णतः रोक।
पश्चिम नवलपरासीमा रहेका सातवटै स्थानीय तहका प्रमुखहरूद्वारा सरकार समक्ष शान्ति सुरक्षाको माग। सुस्ता गाउँपालिकाका अध्यक्ष रामप्रसाद पाण्डेमाथि अभद्र व्यवहार भएको प्रति स्थानीय प्रमुखहरूको आपत्ति। नारायणगढ मुगलिन सडक खण्ड सञ्चालनमा आएसँगै यात्रुहरूको संख्या बढ्दो। हवाई यात्रा गर्ने यात्रुको भने चाप घट्यो। र बिहिबारदेखि विश्वकप फुटबल सुरु।
निर्माण सम्बन्धी विभिन्न सामानहरूका लागि सम्झनै पर्ने पसल अविनाश्री ट्रेडर्स।
तपाईँ पनि बाथरुम टोयलेटका लागि आवश्यक पर्ने सम्पूर्ण सामान, रङरोगन तथा सेनेटरीका सामान, पानी मोटर तथा विभिन्न किसिमका टाइल्सका साथै डोर फिटिङका भरपर्दा र गुणस्तरीय सामानहरूको खोजीमा हुनुहुन्छ भने अन्त कहीँ होइन, आउनुहोस् कावासोती सभापति चोकमा रहेको अविनाश श्री ट्रेडर्समा। हामी तपाईँलाई सुपथ मूल्यमा यी सबै सामग्रीहरू उपलब्ध गराउनेछौँ।
सम्पर्क अविनाश्री ट्रेडर्स, कावासोती नगरपालिका 3, सभापति चोक, नवलपरासी। प्रोप्राइटर केशवराज शर्मा। मोबाइल 9847094888।
एकपटक सेवा गर्ने मौका दिनुहोस्।
हामी सबैलाई ओरिजिनल मोबाइल चाहिने, A to Z mobile हाउसमा छानी छानी किन्न पाइने। रोजेको ब्रान्ड छ, खोजेको मोडल, सोचेको मूल्यमा सस्तो अनि सुलभ। एक मात्र ठाउँ छ A to Z mobile house, एक मात्र ठाउँ छ A to Z mobile house, एक मात्र ठाउँ छ A to Z mobile house.
Original मोबाइलको एक मात्र विकल्प A to Z mobile हाउसको चौथो सोरुम, मर्मतको लागि अत्याधुनिक सर्भिस सेन्टर सहित कावासोतीको थाना चोकमा।
के भान्सादेखि विभिन्न उत्सव समारोहका लागि आवश्यक पर्ने सामग्री पाइने पसल छ कुनै?
छ नि, कावासोती नगरीको प्रवासी सपिङ सेन्टर।
प्रवासी सपिङ सेन्टर?
हो, प्रवासी सपिङ सेन्टर, जहाँ सम्पूर्ण किसिमका किराना सामग्री, बच्चादेखि वृद्धसम्मका लागि मौसम अनुसारका जुत्ता, चप्पल, लत्ता कपडा लगायतका फेन्सी आइटम, श्रृङ्गार सामग्री, विभिन्न उत्सव तथा समारोहका लागि आवश्यक पर्ने उपहार सामग्रीका साथै भान्साका लागि आवश्यक पर्ने ताजा तथा स्वच्छ फलफुल र तरकारी सुपथ मूल्यमा कम्प्युटर प्रणालीबाट नापतौल गरी बिक्री गरिन्छ। साथै होम डेलिभरीको पनि व्यवस्था रहेको छ।
प्रवासी सपिङ सेन्टर, कावासोती नगरपालिका 2, इन्द्रचोक, नवलपरासी। सम्पर्क 078540205, मोबाइल 9821567460 र 9803905719।
स्वच्छ, सफा र शान्त वातावरणमा फ्री वाइफाई जोन सहित खान बस्नको राम्रो व्यवस्था भएको,
एसी सहितको आरामदायी कोठाहरू र स्विमिङ पुलको व्यवस्था भएको,
क्याटरिङ सेवा र अर्डर अनुसारको खाना उपलब्ध गराइने,
एकै पटकमा 5 देखि 700 जनाका लागि सुविधा सम्पन्न पार्टी प्यालेसका साथमा सितारा रिसोर्ट।
हजुर, सितारा रिसोर्ट प्राली, कावासोती नगरपालिका 9, रामनगर, नवलपरासी।
Phone 078541030।
Email sitararesort@gmail.com।
Director
Adarsh Shrestha 9807512758।
साथै कावासोती 15 स्थित थारू भिलेजको अवलोकन गर्न र हात्ती सफारीको मजा लिन चाहनुहुन्छ भने हामी कहाँ यातायातको व्यवस्था रहेको पनि जानकारी गराइन्छ। एकपटक अवश्य सम्झनुहोस्।
अब बाँकी न्युज। पश्चिम नवलपरासीमा रहेका सबै सातवटै स्थानीय तहका प्रमुखले सरकार समक्ष शान्ति सुरक्षाको माग गरेका छन्। स्वयं आफूहरूको शान्ति सुरक्षा सहित जिल्लाको समग्रतामा शान्ति सुरक्षाको स्थिति थप बलियो हुनुपर्ने माग राख्दै स्थानीय तहका प्रमुखले यस्तो माग गरेका हुन्।
केही दिन अघि सुस्ता गाउँपालिकाका अध्यक्ष रामप्रसाद पाण्डेमाथि अभद्र व्यवहार र अमानवीय क्रियाकलाप भएपछि सबै स्थानीय तहका प्रमुखले सरकारको ध्यान आकर्षण गराएका हुन्। पर्याप्त शान्ति सुरक्षाको अभावमा स्थानीय तहमा प्रभावकारी कार्य सम्पादन हुन नसक्ने भएकाले यस विषयमा सरकार गम्भीर हुनुपर्ने रामग्राम नगरपालिकाका नगर प्रमुख नरेन्द्र कुमार गुप्ताले बताउनुभयो। नारायणगढ मुगलिन सडक खण्ड सञ्चालनमा आएसँगै हवाई यात्रा गर्ने यात्रुको चाप घटेको छ। जेठ 23 गतेदेखि नारायणगढ मुगलिन सडक खण्ड 24 घण्टा सञ्चालनमा आएसँगै भरतपुरबाट काठमाडौँ आवाजावत गर्ने यात्रुको चाप घट्दै गएको हो। भरतपुर विमानस्थलका प्रमुख पवन कुमार गौतमका अनुसार अहिले यात्रुको चाप 40% कमी आएको छ। एक महिना अघि दैनिक 14देखि 16 वटासम्म उडान भएको भरतपुर विमानस्थलबाट अहिले दैनिक 8 वटामा झरेको छ। बिहानको समयमा उडान नहुनु र सडक सहज हुनुका कारण हवाई जहाजको यात्रा गर्नेमा कमी आएको उहाँले बताउनुभयो। यस क्षेत्रका व्यवसायीसँग आफ्नै सवारी साधन भएका कारण जहाजको यात्रा गर्नुभन्दा बिहानको समयमा गाडीमा नै यात्रा गर्ने गरेको प्रमुख गौतमले बताउनुभयो। निर्माण व्यवसायी महासंघले कार्यस्थलबाटै व्यवसायलाई पक्राउ गरिएको प्रति आपत्ति जनाएको छ। महासंघले तोकिएको समयमा काम नसकेको भन्दै निर्माण स्थलबाटै व्यवसायलाई पक्राउ गर्नु कानून विपरीत रहेको र यसले लोकतन्त्रको नै खिल्ली उडाएको भन्दै आपत्ति जनाएको छ। महासंघले निकालेको विज्ञप्तिमा आयोजनाहरूको समय लम्बिनुको दोष निर्माण व्यवसायलाई मात्र थोपरिनु जायज नभएको र सबैले आफ्नो सम्झौता अनुसार काम अगाडि बढाए मात्रै समयमा काम सकिने उल्लेख गरिएको छ। व्यवसायीलाई जथाभावी पक्राउ गर्नुको साटो दोषी को हो भनेर यकिन गरी कानून अनुसार कारबाही गर्नुपर्ने महासंघको भनाइ छ। सरकारको अहिलेको कदमले कानूनी राज्यको उपहास भएको मात्र नभई व्यवसायको मर्यादामा समेत प्रतिकूल असर परेको महासचिव रामशरण देउजाले बताउनुभयो। अब जनताको विचार। कावासोती नगरपालिकाले वितरण गरेको धानको बिउ प्रभावकारी बन्न नसकेको कावासोतीका कृषकहरूले बताएका छन्। कावासोती नगर कृषि शाखाले कृषकहरूका लागि उपलब्ध गराएको 75% अनुदानयुक्त धानको बिउ कृषकको जमिनको किसिम नहेरी बिउ वितरण गरिएको किसानहरूले गुनासो पोखेका छन्। यसैबीच आज हामीले कृषि शाखा कावासोतीले अनुदानमा वितरण गरिएको धानको बिउ कतिको सन्तुष्टजनक रह्यो भनेर केही कृषकहरूलाई सोधेका छौँ। प्रस्तुत छ उहाँहरूको विचार जस्ताको तस्तै आजको जनताको विचारमा।
कृषकहरूलाई अब यो चाहिँ डिप बोरिङहरू खनिदिए हुन्थ्यो होइन, मल बिजनहरू चाहिँ नि उपलब्ध गराइदिए हुन्थ्यो, सबैलाई चाहिँ राहत पुग्थ्यो भन्ने चाहिँ यही नै।
उन्नत जातको।
उन्नत जातको चाहिँ नि बिजन चाहिँ ल्याइदियो भने राम्रो हुन्थ्यो भन्ने।
धेरै थोरै मल थोरै पानी थोरै हुनेमा धानमा त्यस्तोमा उ गर्नु पऱ्यो। मकै पनि अलिक लाएर अलिक धेरै फल्ने खाले त्यस्तो मकैहरू दिएदेखि हामीले पनि त्यहीँबाट ल्याइन्थ्यो उन्नत जातको मकैहरू अनि बिउहरू। अहिले धानलाई ल्याउनु भयो रहेछ, ल्याउनलाई त्यस्तै भयो कि हामीलाई अहिले पहिल्यै थाहा पनि भएन, त्यस्तो धान त्यही थियो हाम्रो जमिनमा हुने। अनि पछि कोही कोही जानुभयो, यहाँ हुने धान रहेनछ भनेर फर्केर आउनु, हामी त गइएन है, नजाने कुरा गइएन।
आए पनि हाम्रो यो ठाउँमा सुक्खा ठाउँमा रोप्ने जस्तो धानको बिउ रहेनछ, त्यही भएर हामीले त्यहाँबाट ल्याएनौँ। यो ठाउँको लागि त गोरखनाथ, गरिमा अनि फेरि मनिषा यस्तो के चाँडो पाक्ने धानको बिउ चाहिन्छ। धेरै पानी हुँदैन यहाँ सुक्खा ठाउँ भएको हुनाले हामीलाई छिटो पाक्ने कम पानी लाउने यस्तो बिजहरू भएदेखि बल्ल हामीलाई सुविधा हुन्छ कि। त्यो चाहिँ गैरी खेतमा रोप्ने रहेछ।
अब अन्तर्राष्ट्रिय न्युज। मालदिप्सको एउटा अदालतले पूर्व राष्ट्रपति मौमुन अब्दुल गयुमलाई जेल सजायको फैसला सुनाएको छ। आतंकवादलाई सहयोग गरेको आरोप लागेका 80 वर्षीय गयुम बुधबारको अदालतको फैसला अनुसार 19 महिना जेल बस्नुपर्नेछ। गयुमसँगै प्रधान न्यायाधीश अब्दुल्ला साइद र सर्वोच्च अदालतका न्यायाधीश अली हमिदलाई पनि गत फेब्रुअरीमा नियन्त्रणमा लिएको थियो। उनीहरू तिनैजनालाई फरक फरक आरोप लगाइएको छ। प्रधान न्यायाधीश र न्यायाधीश लगायत अन्य न्यायिक अधिकारीहरूलाई भने सरकार ढाल्न घुस लिएको आरोप लगाइएको छ। अब खेल न्युज। विश्वकप फुटबलको 4 वर्ष लामो प्रतीक्षापछि बिहिबारदेखि विश्वकप फुटबल सुरु भएको छ। अर्जेन्टिनाका नेस्टर पिटानाले आयोजक रुस र साउदी अरेबिया बीचको खेलमा पहिलो सिटी फुकेसँगै विश्व फुटबलकै ठूलो प्रतियोगिताको 21औं संस्करण मस्को लुजनिकी रंगशालामा बिहिबार राति औपचारिक उद्घाटनसँगै सुरु भएको छ। रुसमा पहिलो पटक हुन लागेको यो विश्वकपमा पनि विगतमा चाहिँ विश्वका उत्कृष्ट 32 देशले उपाधिका लागि प्रतिस्पर्धा गर्दैछन्। 5 पटक विश्वकप जितिसकेको ब्राजिलसँगै साबिक विजेता जर्मनी, दक्षिण अमेरिकी महारथी अर्जेन्टिना र पूर्व विजेताहरू फ्रान्स तथा स्पेनलाई उपाधिको प्रमुख दावेदार मानिएको यस प्रतियोगिताले आगामी 4 वर्षका लागि नयाँ विश्व विजेता चयन गर्दै एक महिनापछि मस्को लुजनिकी रंगशालाबाटै बिदा लिनेछ। हामी बुद्धदर्शन न्युजको अन्त्यमा छौँ। बुद्धदर्शन न्युजको अन्त्यमा फेरि एकपटक हेडलाइन। कृषकहरूको सहुलियतका लागि कृषि शाखा कावासोतीले कृषकहरूलाई अनुदानमा धानको बिउ वितरण गर्यो। धानको बिउ सन्तुष्टजनक बन्न नसकेको कृषकहरूको गुनासो। विश्वकप फुटबल प्रतियोगिताको दौरानमा हुन सक्ने अनैतिक क्रियाकलापलाई मध्यनजर गर्दै जिल्ला प्रशासन कार्यालय पूर्वी नवलपरासीले सूचना जारी गर्यो। हो हल्ला, मादक पदार्थको सेवन तथा सट्टाबाजी जस्ता क्रियाकलापमाथि पूर्णत रोक। पश्चिम नवलपरासीमा रहेका 7वटै स्थानीय तहका प्रमुखहरूद्वारा सरकार समक्ष शान्ति सुरक्षाको माग। सुस्ता गाउँपालिकाका अध्यक्ष रामप्रसाद पाण्डेमाथि अभद्र व्यवहार भएको प्रति स्थानीय प्रमुखहरूको आपत्ति। नारायणगढ मुगलिन सडक खण्ड सञ्चालनमा आएसँगै यात्रुहरूको संख्या बढ्दो। हवाई यात्रा गर्ने यात्रुको भने चाप घट्यो। र बिहिबारदेखि विश्वकप फुटबल सुरु। हवस् त बुद्धदर्शन न्युज अहिलेलाई सकियो। तपाईहरूको गाउँठाउँमा पनि कुनै कार्यक्रमको आयोजना गर्दै हुनुहुन्छ र समाचार मार्फत सार्वजनिक गर्न चाहनुहुन्छ भने हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ, जसको लागि हाम्रो फोन नम्बर रहेको छ 078 541 132। त्यसैगरी हाम्रो इमेल ठेगाना buddhadarshantv@gmail.com पनि सम्पर्क गर्न सक्नुहुनेछ। समृद्ध र समतामूलक समाज निर्माणका लागि सञ्चार अभियान बुद्धदर्शन टेलिभिजन हेर्दै गर्नुहोला। न्युज डेस्कका सम्पूर्ण युनिटसँगै म चन्दा गुरुङ बिदा हुन्छु। नमस्कार।